मर्निङ, शुभ बिहानी सेवारो हजुरहरू सबैलाई। म शोभा भुजेल कालिम्पोङबाट। आज चाहिँ साउनको अन्तिम सोमबार है, हाम्रो नेपालीहरूको चाहिँ आज साउनको अन्तिम सोमबार। अनि मदन दाजु र म ढिलै भए पनि घरको सबै सकेर, पूजाहरू सकेर चाहिँ इच्छे शिवालय मन्दिर है, त्यहाँनिर चाहिँ दुईजना बुढाबुढी जाउँ ल भनेर चाहिँ जाँदैछौँ। अनि त्यहाँ गएर के हुन्छ कसो हुन्छ तपाईँसँग भेट्नेछु है। हजुरहरू पनि सन्चै सुबिस्ता होला अनि हामी पनि एकदम सन्चै सुबिस्तै छौँ। ल तब बादमा भेट्नेछु तपाईँहरूलाई है। अहिले भने चाहिँ घरबाट निस्केपछि या त घरबाट सुनेपछि जतासुकै ड्रमहरू बजेको है, एकदम आवाज आइरहेछ जहीँसुकै। 15 अगस्त आउनु आँट्यो अनि यति ठुलो चाडपर्व जस्तै हाम्रोतिर चाहिँ यति ठुलो धुमधामसँगले मनाउँछ। हुन त सबै ठाउँ नै आफ्नो आफ्नो प्रकारले नै मनाउनुहुन्छ, तर उहिलेदेखि नै कालिम्पोङमा चाहिँ दिल्ली पछिको चाहिँ कालिम्पोङ भनेर भनिन्छ है। अनि योपालि झनै रमाइलो हुने हो छ, किनभने योपालि झन् 15 अगस्त 3 दिन हुनेछ, 15, 16, 17 है। अनि एकदमै रमाइलो, अनि बजारहरू पनि रमझम हुनु थाल्यो है। हामी सानसानो हुँदाखेरि फिरफिरेहरू यस्तो के भन्छ खेलाउने चिजहरू, बजाउने चिजहरू है, नानीहरू रमाइरहेको, हामी पनि पुरा रमाइरहेको है। बजारतिर पनि रमाइलो भइरहेछ। अन्त अहिले जहाँ पनि स्कुलतिर है यही ड्रम बजेकोहरू आवाजहरू आइरहेछ अनि रमाइलोपन भइरहेछ। त्यही पनि तपाईँहरूलाई भन्नु मन परेको। गणेश रहेछ यहाँनिर, ऊ चेप्पा गन्नु।
यहाँ पो रहेछ त त्यो वाचिप्पाको दोकान।
हामी चाहिँ यहाँनिर 12 माइल फाटक आइपुग्यौँ। यहाँनिर हामी चाहिँ शिवालय मन्दिर गएको। प्रसादहरू केही पनि नलिआएको हामी चाहिँ मन्दिर छेउमा यहाँनिर दोकानहरू छ नि त, त्यही भएर चाहिँ यहाँनिर जनै सुपारीहरू यस्तोहरू चाहिँ किन्दैछौँ। बजारमा रोक्नु पनि मिलेन हो, त्यही भएर हामीले बजारतिर केही रोकेन। मन्दिर चाहिँ हामी आइपुगिहाल्यौँ।
ब्लाउज बनाउनु
हजुर। उयो छ?
हजुर।
तुल, तुल।
तुल छ त।
दिनुहोस् न तुल पनि।
रातो, सेतो।
रातो, सेतो।
पहेँलो।
दिनुहोस् न। यहाँनिर दोकानमा चाहिँ आएर हामीले चाहिँ प्रसाद सँगसँगै यहाँनिर तुलहरू पनि ल्याएको थिएन। सधैँ चाहिँ मन्दिर आउँदा बजारबाट अघिल्लो दिनै गएर है बेलपत्ताहरूदेखि लिएर सबै लिएर आएको हुन्छ। आज चाहिँ अब के भन्नुभयो भन्नु भनेदेखिलाई ढिलो पनि भयो। घरमा के गर्दा के गर्दा, पूजाहरू गर्दा ओर्दा, यताउति गर्दा, घरको काम गर्दा ओर्दा सक्दा ढिलो भयो। त्यही कारणले यहीँ अब सुबिस्ता रहेछ यहाँनिर बाटो छेउमा। यहाँनिर इच्छे मन्दिर जो पनि आउनु भएको छ यहाँ शिवालय मन्दिर, उहाँहरूलाई त थाहा भएकै कुरो हो यो कुरो त है। नआउनेहरूलाई चाहिँ म त भनिदिएको। यहाँनिर तपाईँहरू अचानक आउनुभयो भनेदेखिलाई यहाँनिर दोकानहरू पनि छ क्या यसरी बाटो छेउतिर। अनि योनिर शिवालयको के भन्छ महाशिवरात्रि हुन्छ नि, शिवरात्रिको दिन चाहिँ तपाईँहरूले यहाँनिर मैले थुप्रो ताल भिडियो गरेर हालेको छु तपाईँहरूको सामुनि। यो ठाउँमा चाहिँ एउटा केही खाली हुँदैन, यस्तो गाडी जाम जाम, गाडीहरू राख्ने ठाउँहरू पनि हुँदैन हो यहाँदेखि। लु हामी चाहिँ शिवालय मन्दिर चाहिँ आइपुग्यौँ। ए मदन दाजुले स्कुटी राख्नुहुँदैछ यहाँनिर। अहिले त खालि, अहिले भर्खर चार पाँचवटा गाडी थियो, सबै गाडीहरू पनि हेर्दा हेर्दै गयो। अहिले दुईवटा चाहिँ रहेछ यहाँनिर, दुईवटा चाहिँ छ। अब हामी मन्दिरभित्र प्रवेशद्वार, अब यहाँनिर चप्पल खोल्छौँ, जुत्ता खोल्छौँ, त्यहाँबाट हामी यहाँभित्र हिँड्छौँ है।
Good afternoon.
अब हामी मन्दिरभित्र दुईजना बुढाबुढी आइपुग्यो।
तपाईँहरू सबैलाई।
अब मन्दिरभित्र पसेको है त ल। आज भने चाहिँ पूजा चाहिँ आरामले गर्नु सक्ने खालके भएछ क्या पूजा चाहिँ। र पनि छ भक्तजनहरू यति भए पनि। हामी ढिलो आयो नि त, ढिलो आयो हामी कि बोकेर हिँड्नुपर्छ हौ।
म टोइलेटमा राख्छु नि त।
ल ल ल, एकछिन। अब यहाँनिर भित्र, यहाँनिर अलिकति हातहरू धोएर जल चढाउने पानी थापेर त्यहाँबाट चाहिँ भित्र जाने। यहाँनिर भित्र मन्दिर हेर्नुहोस् न। हुन्छ
यहाँ छ म।
हुन्छ। अब चाहिँ भित्र पस्ने। यहाँनिर प्रसादहरू ल्याएको छु, यहाँनिर मैले अलग्गै पनि ल्याएको छु। प्रसादै केही पाएन। आँटेको पूजा गर्नलाई गणेशजीलाई पहिला सुरु चाहिँ यो गेटको ल भयो, यहाँ राख्दा हुन्छ। उयो चाहिँ कहाँ ए ताला बनाउनु बिर्सेछु।
हामी ढिलै आए तापनि भक्तजनहरू निकैजना नै हुनुहुँदो रहेछ, किनभने उहाँ चाहिँ यहाँनिर चाहिँ अब लास्ट लास्टहरू होला, कम्तीजना भए पनि बाहिर निकै खाली भइसकेको छ। अहिले त बाहिर चाहिँ एकदम खाली खाली भइसकेको छ, किनभने हामी ढिलो आयो नि त। ढिलो आएको कारणले गर्दाखेरि र पनि यहाँनिर वरिपरिकोहरू नै हुनुहुन्छ होला, टाढोबाट आउनुभएको, नजिकबाट आउनुभएको, जो जति नै हुनुहुन्छ यतिजना जस्तो चाहिँ रहेछौँ हामी पनि यहाँनिर। अब उहाँहरूले सकेपछि म जल चढाउँछु। जय शिव शम्भु भोलेनाथ भोले बाबा भोले भण्डारी जटाधारी त्रिशूलधारी डमरुवाले बाबा। खाली भएको छ, खाली। तपाईँहरू पनि दर्शन गर्नुहोला जहाँबाट पनि हेर्नुहुँदैछ। यहाँनिर पण्डितजीहरू पाठ गरिरहनु भएको छ। मन्दिर चाहिँ एकदमै पुरानो मन्दिर, कालिम्पोङको एकदमै पुरानो, सायद 100 साल बितिसकेको होला। यो चाहिँ यहाँनिर चाहिँ के भन्छ भनेर भन्दाखेरि चाहिँ यहाँ मन्दिरमा चाहिँ इच्छा पुरा हुन्छ भनेर भन्छ क्या। इच्छानाथ मन्दिर भनेर भनिन्छ यहाँनिर चाहिँ। त्यही कारणले सीताको मनोकामनाहरू अनि इच्छा माग्नु जतिले पनि माग्नुहुन्छ त्यो इच्छाहरू चाहिँ एकदम पुरा हुन्छ भनेर भनिन्छ है। त्यही कारणले चाहिँ यो चाहिँ एकदमै बहुतै पुरानो मन्दिर हो। यहाँनिर मन्दिरको लागि प्रसादहरू किन्दै गर्दाखेरि जुन दोकानमा हामीले प्रसादहरू किन्यौँ उहाँ दाजु कि भाइ हुनुहुन्थ्यो, दाजु नै हुनुहुन्थ्यो, भाइ हुनुहुन्थ्यो, उहाँले भन्नुहुँदै थियो क्या यहाँ मन्दिर विषय लिएर। अब त्यति बेलाको जमानामा यहाँनिर अब घोडा गाडी यस्तो केही चल्दैन थियो है। अनि यहाँनिर चाहिँ एकदम खच्चडहरू क्या, खच्चडहरू चढ्थ्यो अरे है। ब्रिटिसको जमानादेखिको अरे, अन्त ब्रिटिसहरू पनि आउनुहुन्थ्यो अरे यहाँ मन्दिरमा चाहिँ, ब्रिटिसहरू पनि आउनुहुन्थ्यो अरे त्यति बेलादेखिको होइन। अझ भनेको जस्तो यहाँनिर स्याहार सुसार है, अन्त यहाँ के कमीहरू होला र अझ त्यति साह्रो नाम चलेको छैन, नभएदेखि चाहिँ यहाँको मन्दिर चाहिँ बहुतै पुरानो, 100 साल बितिसकेको भनेर भन्नुहुँदै थियो क्या उहाँहरूले चाहिँ। अनि थुप्रो कुराहरू भन्नुहुँदै थियो, मैले पनि फिलहाल अहिले चाहिँ बिर्सेँ मैले के के भन्नुहुँदै थियो भनेर है। यहाँ चाहिँ अन्त इच्छानाथ मन्दिर अरे है, यहाँनिर चाहिँ कतिवटा इच्छाहरू माग्यो भने पनि पुरा हुन्छ भनेर भन्नुहुँदै थियो क्या वहाँनिर त्यहाँ मन्दिरमा चाहिँ।
विमल।
यहाँनिर चाहिँ पुरोहितहरू बस्नु भएको रहेछ, पण्डितजीहरू हुनुहुँदैछ। तपाईँहरू यहाँकै पण्डितजीहरू, यहाँकैहरू हुनुहुन्छ है, यहीँ गाउँकैहरू हो तपाईँहरू?
हजुर, यहीँको। गाउँको होइन, यहीँको।
ए यहाँको,
यो सञ्चालन गर्ने नै मै हो।
ए सञ्चालन गर्नुहुने यहाँ मन्दिरको तपाईँ नै हुनुहुन्छ।
हजुर।
ए कति बहुत वर्ष भयो तपाईँ बस्नुभएको? पुरा वर्ष भयो तपाईँ बस्नुभएको?
भयो भयो, झन्डै 70-75 वर्ष भयो।
ए तपाईँ
यहाँ बसेको।
यहाँनिर बसेर यहाँको के अरे मन्दिरको देखरेख सबै गर्नुभएको है?
हो हो
ए म आउनु त हामी हर साल आउँछ, अनि के भन्छ यो छोडेर जुन शिवरात्रि मनाइन्छ त्यति बेला पनि हामी सबै सधैँ नै आउने गर्छौँ यहाँनिर। त्यति बेला त यस्तो भव्य रूपले मनाइन्छ, यहाँ खुट्टा हाल्ने ठाउँ हुँदैन, होमको ठाउँमा त्यस्तै है, प्रसाद वितरण तल भण्डारा चलिरहेको हुन्छ, त्यस्तै यहाँनिर भजन कीर्तन होम पुराण सब भइरहेको हुन्छ है।
हो हो हो
अनि अहिले चाहिँ अब यो साउनको लास्ट सोमबार, साउनको हाम्रो चाहिँ लास्ट सोमबार है, लास्ट सोमबार बिहान त पुरा भिड थियो होला, भिड थियो है।
हो, लास्ट नम्बर। भिडै थियो, भिडै।
अहिले भर्खर छन्
अहिले प्रायः अहिले तपाईँहरू आउनेसम्म पनि भिड भिडै थियो।
हजुर, अहिले भर्खर हामी चाहिँ अलिक ढिलो ढिलो आयो त, अस्ति माथि बर्मेकमा जाँदा नि पूजापाठ गर्नु पाएन बेसी भिड भएर त।
हो हो।
अन्त अहिले यहाँ चाहिँ हामी बरु बिस्तारै जाउँ पूजा गरिवरी आउँ भनेर चाहिँ आएको नि। अनि यहाँ जुब्ली स्कुलको छेउ, हजुर जुब्ली स्कुल नारायण स्कुलको छेउबाट नि।
कहाँबाट आउनु भएको? जुब्ली।
हजुर यहाँनिर चाहिँ
वास्तव्याय नमः सोमाय नमः सोमाय नमः रुद्राय नमः ताम्राय चारुणाय नमः शङ्कवे नमः नमो उग्राय नमः नमो केवलाय नमो रेवताय नमो अन्त्रे नमो वृक्षेभ्यो अर्घेभ्यो नमः साराय नमः सम्भवाय नमः भवाय नमः शङ्कराय नमः शङ्कराय नमः।
हामीले चाहिँ जलहरू सबै चढाइसक्यो, तर अब बुढाबुढीले नै चढाउने भएकोले गर्दा चाहिँ अब खिचिदिने मान्छे भएन र मिलेन है। अब चाहिँ पण्डितजीको हातबाट चाहिँ हामी टिकाहरू लाउँछ। साउनको अब साउन मासभरि बार थियो सोमबार, त्यही भएर चाहिँ आज हामीले साउन मासको पनि खोलिदिनु भएको छ पण्डितजीले क्या। समात्नु। दिनु, दिनु। ढोक्नु, ढोक्नु। लु, अब हामी यहाँबाट निस्केको।
ढाकेर चाहिँ
लु, मजाले पूजाहरू गऱ्यौँ। म लु, हामीले चाहिँ यहाँनिर पूजाहरू सबै सक्यौँ। पूजाहरू सकेर चाहिँ अब हामी जानै पर्ने बेला पनि भइसक्यो, निकै ढिलो पनि भइसक्यो। अनि यहाँनिर लास्ट अब तपाईँहरूलाई पनि यहाँनिरको दर्शन गराइदिन्छु है। यहाँनिर कहाँ कहाँबाट आउनु भएको छ, यहाँ दिदीबहिनीहरू पनि सबैजना, उहाँहरूले पनि अब पूजाहरू सक्नुभयो हो। अब मन्दिरमा प्रायः कोही पनि छैन, हामीहरू नै होला लास्ट। अब कोही कोही एक दुईजना आउँदैछ। अब चाहिँ पानी पनि पर्ला जस्तो अँधेरो दिन पनि भएर आइरहेछ। अब हामी चाहिँ जाने, यहाँबाट जाने बेला भयो, भोक पनि लाग्दैछ भनेर भन्दैछ। लु मन्दा, अब जाने बेला भयो।
पानी पनि पर्नु आँट्यो, भोक पनि लाग्यो।
भोक लाग्यो?
बिहानदेखि अन्त केही खाएको छैन, लाग्दैन।
रोटी तिनवटा खाइकन आएको छ।
ए, खाएँ मैले।
सुक्खा रोटी तिनवटा खाइकन आएको छ, हेर्नुहोस्, हाँस्दैछ भगवान्को ठाउँमा आएर।
बिर्सेछु नि त। भोक लाग्दा चाहिँ।
अब चाहिँ राखेँ है मैले। अब हामी जानुपर्ने भयो घर। फेरि भेटौँला तपाईँलाई, के कस्तो भेट भयो भने तपाईँहरूसँग भेट्नेछु है त। लु, अब चाहिँ बाई। मन्दिरबाट चाहिँ कालिम्पोङ बजार आइपुग्यो हामी पनि। अब चाहिँ हेर्नु ल, यहाँनिर 15 अगस्तको नि यस्तो रमझम हुन थालेको छ डम्बर चोक चाहिँ कालिम्पोङमा। 15 अगस्त आउनु आँट्यो भनेर चाहिँ अब बुझिन्छ है। यस्तो रमाइलो भइरहेको छ।